गगनजी देशको प्रधानमन्त्री हुनुहुन्छ। त्यहाँ जितेर आउने बित्तिकै हुनेवाला प्रधानमन्त्री गगनजी सर्लाहीले पाएको छ। त्यो अपर्च्युनिटी सर्लाहीले किन मिस गर्छ? अहिले कुनै हालतमा मिस गर्दैन। नेपाली काङ्ग्रेस देखेको छ, के आशा छ भने नेपाली काङ्ग्रेसमै छ भन्ने कुरा मतदातामा मेसेज गएको छ। नेपाली काङ्ग्रेस एक नम्बरको पार्टी हुन्छ। जवाबदेहिता र पारदर्शिता नभएको शासन, त्यो शासन डेमोक्रेटिक हुनै सक्दैन। नेपाली नागरिकहरूको हिसाबमा सेलेबल पर्सनालिटी हो गगनजी भनेदेखि त भोट हाल्नु पर्यो। उसले चाहिँ मुलुकको नेतृत्व लिँदाखेरि चाहिँ राम्रै गर्छ भन्ने चाहिँ नेपाली जनता तपाईँ हामी सबैलाई लाग्छ भने सर्लाहीबाट उहाँ जितेर आउँदै हुनुहुन्छ। त्यो जित्ने सम्भावना प्रबल देखेको छु। त्यस त्यहाँबाट त आउनुहुन्छ। नेपाली काङ्ग्रेसले लिड गर्ने अवसर पाउनुपर्ने होला। मिनिस्टर भएर त गगनजी जाने कुरा आउँदैन, प्राइम मिनिस्टर जाने हो। त्यो कुरो भनेको कुराहरू चाहिँ फ्युचर कोर्स राजनीतिले कसरी लिन्छ भन्ने कुरामा डिसिसन त्यसले निर्णय गर्छ।
दर्शकवृन्द नमस्कार, म ठाकुर बेलबासे। कार्यक्रम पुनश्चमा यहाँलाई हार्दिक स्वागत छ। आजको कार्यक्रममा हामी बदलिएको काङ्ग्रेस र आगामी फागुन 21 को आम निर्वाचन माथि केन्द्रित रहेर कुराकानी गर्छौँ। कुराकानीका लागि नेपाल सरकारका एकजना पूर्व सचिव श्यामप्रसाद मैनालीलाई आमन्त्रण गरेका छौँ। हामी सँगै हुनुहुन्छ नेपाल सरकारका पूर्व सचिव श्यामप्रसाद मैनाली, उहाँलाई स्वागत गरौँ। मैनालीज्यू, यहाँलाई कार्यक्रममा हार्दिक स्वागत छ।
धन्यवाद।
हजुर, यति बेला नेपाली काङ्ग्रेस बदलिएको छ भनेर दाबी गरिएको छ। काङ्ग्रेस बदलिएको काङ्ग्रेस जनहरूले दाबी गरिरहँदा यहाँहरू जस्ता बौद्धिक व्यक्तित्वले कतिको विश्वास गर्नुभएको छ, अर्थात् काङ्ग्रेस बदलिएको हो कि होइन?
धन्यवाद। सबभन्दा पहिला त तपाईँले मलाई अलिकति असहज बनाइदिनु भयो। म चाहिँ अब करियर ब्युरोक्रेटलाई र पोलिटिकल एनालिसिसमा अपेक्षा गर्नुभयो तपाईँले। तथापि पोलिटिकली को कन्सियस हुँदैन, सबै कन्सियस हुन्छ। त्यसकारण हामी जतिको मान्छेलाई राजनीतिमा, मुलुकी राजनीतिमा, विश्व राजनीतिमा अलिकति चासो रहन्छ नै हो। त्यस अर्थमा यहाँलाई फेरि पनि धन्यवाद। र बदलिएको काङ्ग्रेस, यो बदलियो भन्ने कुराहरू चाहिँ कस्तो हो भनेदेखि आफैले आफैलाई म बदलिएँ भनेर अर्थ रहन्न, तर बदलिएको हिसाबमा चाहिँ पर्फर्मेन्सले बदलिएको कुरा देखाउन सक्नुपर्छ। अब त्यो भनेको के हो त फेरि भन्ने क्वेसन छ। नेपालको सन्दर्भमा कुराकानी गर्दाखेरिकोमा यो युवा पुस्ताहरूले जुन मुभमेन्ट गर्यो यो देशभित्र, उनीहरूले राखेका मागहरू बेठिक थियो भनेर भन्न सक्ने मानिस इभन ए सिङ्गल मान्छे राजनीति गर्ने पनि छैन, बाहिर कन्सर्न मान्छे पनि छैन है। अत्यन्त उपयुक्त मागहरू यिनीहरूले राखे, सबै मागहरू प्राय खेर जाने मागहरू छैनन् भन्ने हिसाबको कुराहरूमा त्यति राम्रा मागहरू उनीहरूले राखेका थिए। यो मुभमेन्ट पछाडि मुलुकको राजनीतिले ती मागहरूलाई एड्रेस गर्न सक्नु पर्थ्यो। त्यो सक्नु त्यसका दुईवटा पाटाहरू हुन्थे। एउटा पाटाहरू के हुन्थे भनेदेखि चाहिँ नयाँ पुस्ताले अलिकता अनुहारमा परिवर्तन खोजेको थियो, लामो समयदेखि आलो पालोसँग चाहिँ जुन किसिमको चाहिँ पुराना अनुहारहरूले रुल गरिरहेका थिए, त्यसबाट नेपाली जनताहरू चाहिँ नागरिकहरू क्षुब्ध भएकै हुन्, आक्रोशित भएकै हुन्। यो रियालिटी हो। यो रियालिटीको हिसाबमा यसलाई चाहिँ परिवर्तन गर्ने हिसाबमा चाहिँ जुन किसिमको मुभमेन्ट स्पेसली गगन र विश्वप्रकाशजी दुईजनाले गर्नुभयो, यसको लागि उहाँहरू थ्याङ्कफुल हुनुहुन्छ। नेपालको लोकतान्त्रिक आन्दोलनलाई अघि बढाउने क्रममा र यसलाई सुदृढीकरण गर्ने हिसाबमा र काङ्ग्रेसलाई काङ्ग्रेस जस्तो बनाएर ठिक ट्र्याकमा राख्ने हिसाबमा भएको पहल कदमीको रूपमा हामी सबैले यसलाई स्वीकार गर्नुपर्छ। यो पहिलो कुरो हो। नेतृत्व परिवर्तन भएको हिसाबमा बदलियो भन्ने अर्थमा राखिन्छ, सुनिन्छ, बुझिन्छ। तर उहाँहरूको व्यक्तित्व परिवर्तन हुनुभयो, उहाँहरूले एक दुईवटा कुरा त राम्रो देखाइ पनि सक्नुभयो। उदाहरणका लागि अपवाद बाहेक अब नेपोटिजमको हिसाबमा पनि अपवाद त छन्। उहाँहरूले टिकट दिने एउटा काम गर्नुभयो अहिले, त्यो हिसाबले हेर्दा पनि। तर 100जनाभन्दा बढ्ता चाहिँ यङ मानिसहरूलाई ल्याएर टिकट दिनुभयो। न्यू ब्लड चाहिँ, यङ ब्लड चाहिँ अब नेपालको पोलिटिक्समा त्यो ऊर्जावान शक्तिहरू चाहिँ देखिन पाउने भए। किनभनेदेखि जति जितेर आउँछन्, जितेर आउने मध्ये त मेजोरिटी त अब युवाहरू आउने भए। त्यो एउटा यसले पोजिटिभ कुराहरू दिइसक्यो। नम्बर 1, यो पनि बदलिएको काङ्ग्रेस हो यो। नम्बर दुई के पनि गरिदिइसक्यो भनेदेखि चाहिँ बदनाम पात्रहरू जसलाई सामाजिक हिसाबले अथवा मतदाताका हिसाबले अथवा देशका लोकतान्त्रिक शक्तिले पनि इग्नोर गर्नुपर्ने अवस्थामा पुगेका केही व्यक्तिहरू थिए र कुनै व्यक्तिहरूलाई चाहिँ अहिलेको अवस्थामा उहाँहरू सज्जनै असलै हुँदाहुँदै पनि अहिलेको अवस्थामा तुरुन्तै टिकट दिएर रिकगनाइज गर्नु हुनुपर्ने अवस्था थिएन। त्यसले गर्दाखेरि चाहिँ गलत मेसेज चाहिँ मतदाताहरूमा जान्थ्यो। ती कुराहरूमा करेक्सन गर्नुभएको छ उहाँहरूले, करेक्सन गर्नु अपवाद बाहेक है। फेरि मलाई पार्टिकुलर फलानु भन्दाखेरि सबै चिनेका साथीहरू छन्, त्यो हिसाब यो पनि बदलिएकै हो, सुधार भएकै हो, नेपाली काङ्ग्रेसभित्र सुधार भएको। दोस्रो, तेस्रो हिसाबमा चाहिँ सबभन्दा ठुलो सुधार के देखेँ मैले भनेदेखि चाहिँ मानिसहरू यस्तो किसिमको वाक्क भएको थिए, कुन सेन्समा वाक्क भएको थिए भनेदेखि चाहिँ आजीवन रुखमा भोट हाल्नमा अभ्यस्त भएका नागरिकहरू, मतदाताहरू, उनीहरूलाई लगेर चाहिँ सूर्यमा भोट हाल, घनकोदालोमा भोट हाल भन्ने हिसाबको जुन फरमान जारी हुन्थ्यो केन्द्रबाट, त्यसमा चाहिँ नो, हामी हाम्रा सम्पूर्ण 165 निर्वाचन क्षेत्रमै हामी हाम्रा क्यान्डिडेट दिन्छौँ, हामी कसैको निर्वाचन अगाडि गठबन्धन गर्दैनौँ। यस अर्थमा चाहिँ सबैले जो जति हाम्रा लोकतन्त्रवादी मतदाताहरू छन् उनीहरूले रुखमा भोट हाल्न पाउँछन् भन्ने किसिमको कुराहरूमा बोलिदिनु भयो, उहाँहरूले व्यवहारमा त्यही देखाउनु भयो। यो पनि परिवर्तन हो, यो परिवर्तन हो। यस्ता तिन चारवटा किसिमका परिवर्तन त भइ नै सके। यो परिवर्तन काफी छ कि छैन त अब भन्ने चाहिँ क्वेसन छ फेरि। यो परिवर्तन अहिलेको हिसाबमा त इलेक्सन छ, अब इलेक्सनको सङ्घारमा चाहिँ मुलुक गइसक्यो। त्यो स्थितिमा जाँदाखेरि चाहिँ यतिखेरको यो सर्ट टाइममा
जस्तो उहाँहरूले त हामी बदल्यौँ र देश पनि बदल्छौँ भनेर पनि प्रतिबद्धता जनाउनु भएको छ, त्यसका लागि
म त्यसैमा आउँदैछु। यतिसम्म त गर्नुभयो अरे, अब देश कसरी बदल्नुहुन्छ त भन्ने चाहिँ क्वेसन छ। देश बदल्ने भन्ने हिसाबमा चाहिँ यो अहिलेको परिवेश भनेका कुराहरू चाहिँ अहिलेको इलेक्सन पहिलेको इलेक्सनभन्दा धेरै कुराले फरक छ। एउटा त 82को 84को 82मा आयो, यसका पछाडिका कारणहरू हाम्रो सबैलाई थाहा छ। त्यो कारणले यसमा त्यस पछाडि देशका ठुला अस्मिताहरू, निधिहरू सम्पूर्ण खरानी भएर गए। को नेपालीको चाहिँ मन रहन सक्छ? सिंहदरबार, सुप्रिम कोर्ट, है, व्यक्ति न्यायाधीशहरू खराब हुन सक्लान्, सिंहदरबारमा ड्राइभ गरेर शासन सञ्चालन गरेर बस्न सक्ने मानिसहरू खराब हुन सक्छन् होला, तर प्रपर्टी त राष्ट्रको थियो नि त, प्रपर्टी त 3 करोड नेपालीको थियो त त्यो सबै। त्यति मात्र पनि नभएर महत्त्वपूर्ण दस्तावेजहरू जुन खरानी पार्ने काम भयो त्यो नेपालीहरूले त्यो गर्न सक्छ भन्ने कुराहरू चाहिँ म चाहिँ विश्वास गर्दिनँ। जोमा राष्ट्रियताको थोरै पनि भावना छ त्यस्तो भएको मान्छे यो काम गर्नै सक्दैन हो। यसको प्रत्याभूति भोलि दिन सक्नुपर्छ। अब स्टेट के हो भन्ने कुरा त देखिसकियो, स्टेट के हो भन्ने कुरा पनि जेनजी मुभमेन्टमा देखियो, स्टेट कहाँनिर रहेछ भन्ने कुराहरूमा अघि सेना के रहेछ, प्रहरी के रहेछ, अघि अब रुलमा बस्ने सरकार भनेको के रहेछ, संसद भनेको के रहेछ, यो जम्मै कुरा त छर्लङ्ग नेपालको सन्दर्भमा हामीलाई ऐना भइसक्यो। त्यो परिस्थितिमा परिवर्तन अब कसरी ल्याउने भन्ने कुराहरूको बारेमा एकतिर सोच यो राख्नुपर्ने परिस्थिति छ। दोस्रो सोच के छ भने सुशासनका विषयवस्तुहरू छन्। देश कुशासनले ग्रस्त छ। यो भनिरहँदाखेरि हामीले अतिवादी सोच पनि राख्नु हुँदैन। लामो समयको हिसाबमा नेपाली काङ्ग्रेस र कम्युनिस्टहरूले चाहिँ पालै पालो शासन सत्ता सञ्चालन गरे भनिन्छ हो पनि, त्यो गर्दाखेरिको हिसाबमा धेरै किसिमका कामहरू कामै नभएका चाहिँ होइनन्, राम्रा प्रगतिहरू भएका छन्। हामी डाटाको हिसाबमा हेरेर गयो भनेदेखि चाहिँ गरिब निवारणका कुरादेखि लिएर है, अब ह्युमन डेभलपमेन्ट इन्डिकेटरका कुरादेखि लिएर सबै कुराहरूमा हेर्नु भनेदेखि चाहिँ प्रगतिका कुराहरू मन राख्ने ठाउँ त छ, तर पेस अफ डेभलपमेन्टमा चाहिँ हामी धेरै पछि परेका छौँ। त्यो पेस अफ डेभलपमेन्टमा, त्यो पेस अफ डेभलपमेन्ट ग्लोबल कन्टेस्टको हिसाबले आएको परिवर्तन हो यो। त्यसकारण चाहिँ यी पोलिटिकल पार्टीहरूको फोर्सबाट, सिन्सियर फोर्सबाट चाहिँ मुलुकले चाहिँ छलाङ मार्न सकेको होइन भन्ने किसिमको कुराहरूको बारेमा सबै अभ्यस्त छन्। यथार्थ पनि त्यही नै हो। यसलाई ब्रेक गर्न सक्नुपर्छ। दोस्रो हो। तेस्रो चाहिँ कुरो के हो भन्दाखेरि सुशासनका कुरा गरेर जाँदाखेरि प्राय करप्सन मात्रै सुशासनको बाधक चाहिँ होइन, तर भ्रष्टाचार मेन कारण हो सुशासन, जुन जसले पारदर्शितामा क्वेसन मार्क गराउँछ, जसले जवाफदेहितामा क्वेसन मार्क बनाउँछ। जवाफदेहिता र पारदर्शिता नभएको शासन, त्यो शासन डेमोक्रेटिक हुनै सक्दैन, हुनै सक्दैन। त्यसो भए करप्सन कन्ट्रोल कसरी गर्ने भन्ने कुरा छ। यसका पनि दुईवटा चाहिँ पाटाहरू छन्। एउटा त आजको दिनसम्म आएर चाहिँ पूर्ण विराम लाग्दाखेरिको अवस्थामा बदलिएको काङ्ग्रेस भन्ने छ नि, हो, बदलिएको काङ्ग्रेसको हिसाबमा सम्म आइपुग्दाखेरिकोमा भएका करप्टहरूलाई इन्टरोगेट गर्ने कि नगर्ने, छानबिन गर्ने कि नगर्ने भन्ने पक्ष एउटा छ। अब अर्को करप्सन कन्ट्रोल गर्ने भन्ने हिसाबमा भ्रष्टाचार नियन्त्रणका लागि कसरी मुभ गर्ने त भोलिका दिनहरूमा भन्ने दोस्रो छ। पहिलो विषय अत्यन्त असहज छ भन्ने मलाई लाग्छ। एउटा त डेमोक्रेसीको चाहिँ स्लोगान लिएर हिँड्ने, डेमोक्रेसीको सिद्धान्तलाई अवलम्बन गर्ने नेपाली काङ्ग्रेस जस्तो पार्टीले कानुन सम्मत बाहेक अरू कुराको सोचसम्म पनि राख्नु हुन्न। कानुनले जब कानुन त मानिसलाई इन्टरोगेट गर्ने र कानुन त दण्डित गर्ने भन्ने हिसाब जब आउँछ, यसका धेरै किसिमका कम्प्लिकेसनहरू हुन्छ, यसको अर्थ के हो भनेदेखि करप्टहरू ले पाउन सक्ने, उन्मुक्ति पाउन सक्ने अवस्था प्रबल रहन्छ।
उन्मुक्ति पाउन सक्छ।
तर सिन्सियर एफोर्ट्स त त्यहाँनिर पनि हुनु पर्यो, सिन्सियर एफोर्ट्स त त्यहाँनिर पनि एउटा पक्ष यो छ। दोस्रो पक्ष अब भोलिका दिनमा करप्सन कसरी कन्ट्रोल गर्ने त भन्ने अर्को सन्दर्भ छ। त्यो सन्दर्भको हिसाबमा ब्युरोक्रेसीको कुराहरू र सिनियर ब्युरोक्रेसी, पोलिसी लेभलमा काम गर्ने कर्मचारी र राजनीतिक नेतृत्व, यी दुईटा हिसाबमा शुद्धिकरण थोरै मात्रै आउन सक्यो भनेदेखि यसमा चाहिँ ठुलो प्रगति हुनसक्छ, ठुलो प्रगति हुनसक्छ। अब त्यसको लागि पनि के हुन्छ भने पहिला नेतृत्व आफै क्लियर हुन सक्नु पर्यो, आफै अनेस्ट हुन सक्नु पर्यो, आफैले इन्टिग्रिटी राख्न सक्नु पर्यो। त्यो हिसाबले हेर्दा अहिले आएका नयाँ मानिसहरूको हिसाबमा मान्छेले आलोचना जसको जे जति गर्दा पनि हुन्छ, हामीले सापेक्षमा हेर्नुपर्छ, निरपेक्षतामा हेर्ने होइन। सापेक्षतामा रिलेटिभली हेरेर जाँदाखेरिको अवस्थामा फेरि पनि coming back again to the leadership, अब न्यू लिडरसिप नेपाली काङ्ग्रेसको हिसाबमा जहाँ चाहिँ सबैजनाको बारेमा मसँग टाइम पनि छैन, धेरै कुरा नगरौँ अघि, तर लिडरसिप देखेको मैले चारजना मानिसहरू लिडरसिपमा, specially party president, vice president Vishwaji, त्यसपछि गएर चाहिँ दुईवटा महामन्त्रीहरू प्रदीपजी र गुरुजी,
भनेको गगन थापा, विश्वप्रकाश, प्रदीप पौडेल र गुरुराज घिमिरे, यी चारजना प्रति
राइट, पौडेल, घिमिरे, यिनीहरू चारजनाको हिसाबमा जाँदाखेरि चाहिँ मानिसहरूले के पनि भन्छन् भनेदेखि उहाँहरूले अहिलेसम्म चाहिँ त्यस्तो किसिमको चाहिँ आफ्नो इन्टिग्रिटी लुज गरेको देखिएको छैन है, क्वेसनै हुने गरेर त्यस्तो कि इन्टिग्रिटी लुज गरेको छैन भन्ने कुराहरू छ। त्यसमा दुईवटा मान्छे स्पेसली गगनजी र प्रदीपजी दुवैले स्वास्थ्य मन्त्रालयको मिनिस्टर भएर काम गर्ने अवसर पाए। पाउँदाखेरिको हिसाबमा यदि उहाँहरूले इन्टिग्रिटी लुज गरेको हो भनेदेखि त्यो कुरा बाहिर स्टेटमा छताछुल्ला आउँथ्यो, त्यो कुरा आएको छैन, त्यसकारण उहाँहरू शुद्ध हुनुहुन्छ भन्ने लाग्छ। दोस्रो कुरो रह्यो गुरुजी र विश्वजी, उहाँहरू दुईटाको हिसाबमा कुराकानी गर्दाखेरि चाहिँ नेपाली काङ्ग्रेसको प्रभावशाली हिसाबका नेतृत्वमा बसेका साथीहरू त हुन् त उहाँहरू पनि। उहाँहरूले चाहँदाखेरि त मेनिपुलेसन धेरै किसिमले गर्न सक्नुहुन्थ्यो, त्यही इन्टेन्सनमा हिँड्ने हो भनेदेखि त। त्यसकारण यी चारैजना व्यक्तित्वहरू अहिलेसम्म कोही परीक्षण भइसकेका छन् सरकारमा, कोही परीक्षण भएका छैनन्। नहुँदा यी चारैजनाको हिसाबमा धेरै ठुलो क्वेसन राख्नुपर्ने अवस्था छैन, यिनीहरूको इन्टिग्रिटी राम्रो छ, यस्ता मान्छेबाट आशा गर्न सकिन्छ।
मुलुकको ठुलो र पुरानो दल नेपाली काङ्ग्रेस, जसले आफ्ना पार्टी सभापति गगन कुमार थापालाई भावी प्रधानमन्त्रीका रूपमा अगाडि सारेको छ।
अहिलेको दुईटा कुराहरूमा दुईटा कोणबाट हेर्छु म। पहिलो त के हो भनेदेखि चाहिँ एउटा पोजिटिभली यो प्रधानमन्त्री क्यान्डिडेट चाहिँ हाम्रो गगनजी हो भनेर नेपाली काङ्ग्रेसले उहाँलाई नै अगाडि राखेर, लिडरसिपलाई अगाडि राखेर चाहिँ जुन इलेक्सनमा गएको छ त्यसको एक किसिमको पोजिटिभ मेसेज गएको छ। नेपाली नागरिकहरूको हिसाबमा सेलेबल पर्सनालिटी हो गगनजी भनेदेखि त भोट हाल्नु पर्यो। उसले चाहिँ मुलुकको नेतृत्व लिँदाखेरि चाहिँ राम्रै गर्छ भन्ने चाहिँ नेपाली जनता तपाईँ हामी सबैलाई लाग्छ भने एउटा पछि त्यो छ। अर्को त यो अहिलेको प्रेजेन्ट कन्स्टिट्युसन त मान्नुपर्ने होला नि त। कन्स्टिट्युसनलाई मानेर जाँदाखेरिको हिसाबमा त प्रधानमन्त्री बनाउने तरिका त पाँचवटा छन् त्यहाँ। पहिला त सर्लाहीबाट जितेर आउनु पऱ्यो उहाँ, यद्यपि उहाँको विजय सुनिश्चित भएको पाउँदैछु म। यो कुरा मेसेज दिँदाखेरि अमरेशजी रिसाउनु होला, मेरो साथी हुन् है, अब त्यो अर्को पाटो हो। तर सर्लाहीबाट उहाँ जितेर आउँदै हुनुहुन्छ, त्यो जित्ने सम्भावना प्रबल देखेको छु। त्यस त्यहाँबाट त आउनुहुन्छ, आइसकेपछि नि भोलि अब स्ट्रक्चर कस्तो हुन्छ, अब आफ्नो पार्लियामेन्ट दलको लिडर बन्नुपर्ने होला। त्यसपछि फेरि नेपाली काङ्ग्रेसले लिड गर्ने अवसर पाउनुपर्ने होला। मिनिस्टर भएर त गगनजी जाने कुरा आउँदैन, प्राइम मिनिस्टर जाने हो। त्यो कुरो भनेको कुराहरू चाहिँ फ्युचर कोर्स राजनीतिले कसरी लिन्छ भन्ने कुरामा डिसिसन त्यसले निर्णय गर्छ। तर पनि अहिलेसम्मको राजनीतिक माहौल जुन देखिराखिएको छ त्यो देखिराखेको अवस्थामा हेर्दा नेपाली काङ्ग्रेस नै सबैभन्दा माथि आउने सम्भावना छ। एक नम्बरको राजनीतिक दल हुने सम्भावना प्राय देखिँदैछ।
के कारणले त्यस्तो देख्नुहुन्छ?
यसका एक दुईवटा कारणहरू छन्। पहिला त प्रतिस्पर्धामा को को छन् भन्ने कुरा एकछिन हेर्नुपर्ने हुन्छ है। एउटा दल छ, 17,000 मानिसहरू बलिवेदीमा चढाएर आएको दल बिस्तारै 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 माओवादी पार्टी नै परित्याग गरिसकेर बसेको दल छ। त्यो दलबाट धेरै ठुलो अपेक्षा नेपालका नागरिकहरूले, मतदाताहरूले गरेका छन् भन्ने मलाई लाग्छ। मेबी बायस है, मलाई थाहा छैन, मैले फेर मलाई जे लागेको छ त्यो भन्दैछु म। दोस्रो चाहिँ एमालेको कुराहरू छ। एमाले परिवर्तन देखाउनै सकेन जसरी काङ्ग्रेसले देखायो। मलाई ओलीजी ठिक हुनुहुन्थ्यो बेठिक हुनुहुन्थ्यो, मैले त्यसमा प्रवेश गर्न खोजेको छैन। तर नयाँ पुस्ताको आन्दोलनले सबभन्दा बढी टार्गेट गरेको, सबभन्दा बढी आक्रोश व्यक्त गरेको मानिस भनेको केपी ओली हुन्। हो, केपी ओलीलाई नै कै लिडरसिपमा उहाँहरू चाहिँ निर्वाचनमा जाँदै हुनुहुन्छ। एउटा पछि त्यो छ। अर्को आन्तरिक हिसाबमा उहाँहरूको चाहिँ जुन विद्रोहको अवस्था छ र जुन किसिमको चाहिँ अतिवादी शैली चाहिँ देखिन्छ त्यो पार्टीभित्र, त्यसले गर्दाखेरि राम्रा राम्रा मान्छेहरूलाई पनि टिकट नदिएर चाहिँ देवत्वकरण नगर्ने मान्छेलाई टिकट नदिएको अवस्था जुन देखिन्छ नि, त्यसले गर्दाखेरि पनि एमालेलाई अलिकति अप्ठ्यारो परेको अवस्था देखिन्छ। यो मेसेज त जान्छ नै हो, सबै जान्छ नै हो। अब दोस्रो रह्यो अहिलेको नयाँ शक्ति। अहिलेको नयाँ शक्तिको कुरा छ। नयाँ शक्तिको कुरोहरूको हिसाबमा चाहिँ पोजिटिभली उहाँहरूलाई दुईवटा फाइदा छ। एउटा फाइदा उहाँहरूलाई के छ भनेदेखि चाहिँ पुरानो पार्टीको विरोध गर्दाखेरि चाहिँ मानिसहरूले विश्वास गरिदिन्छन्। विश्वास किन गरिदिन्छन् भने पर्फर्मेन्स दिन सकेनन्। तिनटै दलहरूले लामो समय चलाए, लामो समय चलाउँदा नागरिकलाई त सन्तुष्ट गराउन सकेनन् उनीहरूले मतदाताहरूलाई। त्यसैलाई क्यास बनाएर उनीहरू अगाडि बढिरहेको छन् र अपवाद बाहेक चाहिँ गाली गलौजमा शिरोमणि छन् उहाँहरूको चाहिँ त्यो छ एउटा त्यो। त्यसैमा चाहिँ मतदाताहरू हो त नि, यत्रो समय अवसर दियो, अब यसलाई एकचोटि अवसर दिउँ त भन्ने किसिमको सोचका मतदाताहरू एकातर्फ देखिन्छन्। अर्को चाहिँ उहाँहरूलाई नेगेटिभ चाहिँ उहाँहरू के छ भनेदेखि चाहिँ अहिले पनि मुलुकभरको चाहिँ जति पनि साथीभाइहरू छन् सबैसँग कुराकानी बुझ्दै बुझ्दै जाँदाखेरि चाहिँ नेपालमा तिनवटा किसिमका चाहिँ क्याटेगोरीका मतदाताहरू छन्। एउटा सहरी क्षेत्रमा बस्छन्, अर्को सेमी अर्बन क्षेत्रमा बस्छन्, अर्को रुरल सेक्टरमा बस्छन्। सहरी क्षेत्रमा बस्ने हिसाबमा पनि दुईवटा क्याटेगोरीका चाहिँ मतदाताहरू छन्। एउटा मतदाताहरू यस्तो छन् जसले लामो समयको नेपालको शासन प्रक्रियालाई अत्यन्त नजिकबाट हेरेका छन्, इन्टेलेक्चुअल छन्, विश्लेषण गर्न सक्छन् र भोलि देशको भविष्य कति जान्छ भन्ने कुरा चाहिँ सोच्न सक्छन्। त्यो एउटा चाहिँ मतदाताहरूको समूह छ सहरमा बस्ने मतदाताहरूमा। अर्को समूह कस्तो छ भनेदेखि चाहिँ पुरानो पार्टीहरूले गरेको उसबाट इन्टेलेक्चुअलहरू पनि रियाक्टेड भएका छन्। दोस्रो समूह छ। यो हिसाबले हेर्दाखेरि अनि तेस्रो कुरो के छ भनेदेखि चाहिँ यङ जेनेरेसन जुन छ, यङ जेनेरेसन स्पेसली 30 वर्षसम्मका मुनिका, 30 वर्ष मुनिका जेनेरेसनहरूको चाहिँ प्राय प्राय 75%को सपोर्ट नयाँ शक्तिलाई छ। त्यो नयाँ शक्तिलाई हुँदाहुँदै पनि फेरि के छ भनेदेखि चाहिँ त्यो पपुलेसनको हिसाबमा चाहिँ डाटाको हिसाबमा त मैले पब्लिस डाटा पाएको छैन, तर मेजोरिटी अफ देम तिनीहरू चाहिँ के छन् त भन्दाखेरि चाहिँ विदेशमा छन्। विदेशमा भए पनि उनीहरू चाहिँ भोटिङ राइट पाउँदैनन्, पाएका छैनन्, नपाएको अवस्था एकातिर चाहिँ यसले गर्दाखेरि उनीहरूलाई अलिकति सेटब्याक छ। अरू रुरल सेक्टरको मत अत्यन्त उहाँहरूलाई कमाउँछ। यो सेमी अर्बन र अर्बन सेक्टरको राम्रो किसिमको मत उहाँहरूको आउने हो। त्यसपछि रह्यो प्रत्यक्षमा जाने भन्ने कुरो हो। प्रत्यक्षमा इलेक्सन लड्दाखेरिको हिसाब के हुन्छ भनेदेखि चाहिँ व्यक्ति खडा हुने हो, व्यक्ति प्रतिस्पर्धामा बस्ने हो नि। त्यो व्यक्ति प्रतिस्पर्धामा बस्दाखेरि चाहिँ व्यक्ति भनेको त गुण र अवगुणको भारी हो। कुन चाहिँ व्यक्तिमा कति अवगुण बढी छन् देखिने गरेर त्यस्तो किसिमको अवगुणहरू के के देखिएका छन् भन्ने कुराले बडो काउन्ट गर्छ अर्बन मतदाताहरूमा। त्यो हिसाबले हेर्दाखेरि चाहिँ विवादित व्यक्तित्वहरू पनि बहुत देखिएका छन्। अपवाद बाहेकका विवादित व्यक्तित्वहरू धेरै छन् र सम्पूर्ण विधाबाट नाटककारदेखि लिएर कलाकारदेखि लिएर है सिनेमाकर्मीदेखि लिएर गायक गायिकादेखि लिएर हास्य कलाकारदेखि लिएर को होइन हुनट अन्यत्र अपर्च्युनिटी नपाएकाहरूको बाहुल्यता उहाँहरूको पार्टीमा देखिँदैछ।
त्यो हिसाबले हेरेर जाँदाखेरि त्यो त कस्तो कस्तो के खालको के खालको किसिमको कुराहरू सचेत मतदाताले यो कुरा पनि विश्लेषण गर्छ ताकि उहाँहरूको पार्टीभित्र राम्रा मानिसहरू पनि हुनुहुन्छ है। फेरि मैले त्यो हिसाबले भन्न खोजेको होइन। त्यस हिसाबले हेर्दाखेरि चाहिँ उहाँहरूको मत जब through out the nation organization छैन, through out the nation organization नभइसकेपछि प्रत्यक्षतर्फ धेरै ठुलो सङ्ख्यामा उहाँहरूको विजय हुन्छ भन्ने कुरामा मलाई शङ्का छ। अब
रास्वपाले बालेन शाहलाई प्रधानमन्त्रीका रूपमा अगाडि सारेको छ, यसलाई कसरी हेर्नुहुन्छ?
काठमाडौँको मेयरमा निर्वाचित भइसकेपछि उहाँले गरेको कामहरू मैले दुईवटा कुराको अपेक्षा गरेको थिएँ। एउटा त उहाँले सर्ट टर्ममा बडो राम्रोसँग चाहिँ हाई हाई हुने गरेर चाहिँ दुई चारवटा काम गर्न सक्नुहुन्थ्यो भन्ने हिसाबको एउटा सोच राखेका थिएँ। दोस्रो सोच चाहिँ लङ टर्म हिसाबमा 5 वर्षको प्लानिङ गर्नुहुन्छ उहाँको ड्युरेसनको, त्यो गरेर नेपालको चाहिँ काठमाडौँ सिटीको चाहिँ मुहारै चेन्ज गरिदिनुहुन्छ भन्ने दुईवटा सोच मैले बनाएको थिएँ। मलाई त्यो लाग्थ्यो। र उहाँले पोजिटिभली हेर्दाखेरि सरकारी प्रपर्टीहरू चाहिँ ल्याएर मिचेका प्रपर्टीहरू कतिपय ल्याउनु भयो, त्यसलाई थ्याङ्कफुल हुनुहुन्छ है, उहाँ राम्रो काम गर्नुभयो, त्यसलाई म राम्रै मान्छु, ताकि त्यसको पनि क्रिटिसिजम भइराखेको छ, त्यो अर्को पक्ष हो। तर पोजिटिभली हेर्ने विषय यो हो। तर उहाँकै भनाइमा उहाँ निर्वाचन लड्दै गर्दा चाहिँ 20 अरबको बजेट काठमाडौँ महानगरपालिकाको भन्नुहुन्थ्यो। 20 अरबको बजेटमा उहाँले 12-15 अरब मात्रैको चाहिँ प्रोजेक्टहरू चाहिँ राम्रा ठुला प्रोजेक्टहरू ल्याएर यो सहरको चाहिँ मुहार फेरिदिने हिसाबमा जानुभएको भए बहुत राम्रो हुन्थ्यो। त्यो उहाँले गर्नु भएन। अर्को पोलिटिक्स गर्ने मानिसले जनतासँग चाहिँ मिक्सअप हुनुपर्छ, हुनैपर्छ। जनतासँग चाहिँ जति बढी इन्टरेक्सन गर्यो त्यति त्यो लिडर हुन्छ, है, लिडर हुन्छ। राजनेताको त नेपालमा कल्पनै नगरौँ, लिडर हो कि होइन भन्ने किसिमको कुरो मात्रै आउँदैछ क्या, राजनीतिज्ञ मात्रै हुने कि लिडर हुने भन्ने किसिमको कुरो छ। त्यस्तो किसिमको चाहिँ हिसाबले हेर्दाखेरि चाहिँ उहाँको माहौल मात्र एउटा युवाको हिसाबले उहाँको पक्षमा माहौल छ, अरू हिसाबमा बारेमा बडो डिफिकल्ट देखिराखेको छु। फेरि पनि राजनीतिमा त सबै किसिमको चाहिँ हत्कण्डाहरूको प्रयोग हुन्छ, सबै किसिमको रणनीति प्रयोग हुन्छ, उहाँहरूले पनि गर्नुहुन्छ, अर्कोले पनि गर्छ। ओलीजी स्थापित शक्ति हो झापाको, 5 नम्बर उहाँको एकपटक बाहेक सधैँ जितेर आएको कन्स्टिट्युन्सी हो, त्यो पनि ठुलो मार्जिनले जितेर आएको कन्स्टिट्युन्सी हो। त्यो कन्स्टिट्युन्सीमा उहाँले यति ठुलो हिक्मत नगरिदिएको भए हुन्थ्यो, यदि उहाँ प्राइम मिनिस्टरकै क्यान्डिडेट हो भनेदेखि नगरिदिएको भए हुन्थ्यो। तर उहाँले उहाँको पक्षमा फेरि किन गएको ठिक भयो भन्ने लाग्यो भनेदेखि चाहिँ हार्नुभयो। कोसँग हार्नुभयो त? बालेनले। केपी ओली ठुलो नेता, 4-5 पटक 3-4 पटक चाहिँ देशको प्रधानमन्त्री भएको मान्छे, त्यत्रो ठुलो पार्टीको चाहिँ प्रेसिडेन्टसँग हार्नु भएको त हो नि, भारीभुरीसँग हारेको त होइन। बालेनले जित्नुभयो कोसँग त? जित्दाखेरि त कुरै सकिएको।
बालेनजीको प्रधानमन्त्री हुने राजनीतिक व्यक्तित्व निर्माण भइसकेको छ कि छैन?
यसमा धेरै कुराहरू हेर्नुपर्छ। यसको चाहिँ कस्तो हुन्छ भनेदेखि यो हुइमले धेरै ठुलो काम गर्छ, लहरले धेरै ठुलो काम गर्छ। अहिलेसम्मको हिसाबमा हेरेर जाँदाखेरि चाहिँ बालेनजी प्रधानमन्त्री नै यो देशमा बनेर मुलुकलाई सिधै अत्यन्त इफेक्टिभली ड्राइभ गर्नुहुन्छ भन्ने किसिमले धेरै धेरै कोणबाट सन्देह गर्न सक्ने ठाउँ छ, धेरै कोणबाट सन्देह गर्न सक्ने ठाउँ छ उहाँको बारेमा। अब विश्व परिवेश हेर्नुहोस् तपाईँ, फेरि विश्व परिवेश हेर्नुमा धेरैवटा केसहरू छन् यस्तो। विश्वमा यङ प्राइम मिनिस्टर भएका, नयाँ पुस्ताले आन्दोलन गरेर सरकार ढालेका, इलेक्सनमा गएर जितेका, जितेर शासन गरेका, त्यसको चाहिँ एप्रोप्रिएट एक्जाम्पल पनि ग्वाटेमाला। ग्वाटेमालामा चाहिँ मजासँग चाहिँ यङ केटाले चाहिँ प्राइम मिनिस्टरसिप चलाइदियो, आन्दोलन गरेर सरकार स्टेप डाउन गराइदियो, इलेक्सनमा जितिदियो, प्राइम मिनिस्टर भइदियो। स्लोगान के थियो भन्दा करप्सन कन्ट्रोल, भ्रष्टाचार नियन्त्रण गर्छु ग्वाटेमालामा भनेर मजासँग चाहिँ उनले चाहिँ गरेका थिए कि। तर जब उनी रुलमा पुगे नि, रुलमा पुग्ने बित्तिकै उहाँका वरिपरिका यति भ्रष्ट भएर निस्के, भाइ भतिजा नाता गोता इष्टमित्रहरू सबै 2-2.5 वर्षमै उहाँले स्टेप डाउन गर्नुपर्ने परिस्थिति सिर्जना भयो। त्यसकारण यो अवस्था पनि भोलि आउन सक्छ, बहुत गाह्रो छ रुल गर्ने भन्ने विषय, बहुत गाह्रो छ। एउटा त्यो छ। अर्को चाहिँ के छ भने जोग्राफिकल के अरे भू राजनीतिको कुरोले पनि धेरै डेसिसिभ हुन्छ। भू राजनीति यति सन्तुलनमा लानुपर्छ, यति सन्तुलनमा लानुपर्छ कि अहिले पनि इन्टेलेक्चुअल हिसाबमा इन्टरनेसनल रिलेसनका ज्ञाताहरू चाहिँ केपी ओलीजी चाइना गएर चाइना गएर परेडमा सामेल नभइदिएको भए पनि त्यति ठुलो चाहिँ इम्ब्यालेन्स हुँदैन थियो नेपालको फरेन पोलिसीमा, छिमेकी राष्ट्रहरूसँग र अन्तर्राष्ट्रिय सम्बन्धको हिसाबमा भन्ने कुराहरू गरिरहेका छन्। यस्ता कुराहरूको बारेमा चाहिँ अलिक खली खाएका मान्छेहरू, अनुभव भएका मानिसहरू, विश्व राजनीतिमा हेर्दै अपवादका मात्रै यङ मानिसहरूले चाहिँ सक्सेसफुली ड्राइभ गरेको अवस्था हुन्छ। त्यो पनि मैले बहुत खोजिरहेको चाहिँ पाउन सकेको छैन।
अघि यहाँले बालेनजीको प्रधानमन्त्रीको सपनामाथि केही सन्देह गर्न सकिन्छ भन्नुभयो नि, त्यो चाहिँ के होला?
एउटा त उहाँको मेच्युरिटीको कुराहरू हो, एउटा मेच्युरिटी कुराहरू हो। दोस्रो कुराहरू चाहिँ उहाँले अबको चाहना त के हो भनेदेखि सिस्टम हो। मान्छेले सिस्टम खोज्छ। तपाईँलाई चाहिँ व्यक्तिगत हिसाबमा त्यसले बहुत गौण महत्त्व राख्छ। व्यक्ति विशेषसँग चाहिँ बालेनजीको कस्तो सम्बन्ध रह्यो भन्ने कुराले बहुत गौण सम्बन्ध ऊ राख्छ। तर राष्ट्र ड्राइभ गर्नलाई, रुल गर्नको लागि चाहिँ लङ टर्म पर्सपेक्टिभमा राख्नुपर्छ। त्यो भने राजनेता भएर निस्किन सक्नुपर्छ, राजनेता भएर निस्किन सक्नुपर्छ, रिजल्ट दिन सक्ने ग्यारेन्टी गर्न सक्नुपर्छ।
बालेनजी त रिजल्ट दिने ठाउँमै नेतृत्वमा हुनुहुन्थ्यो, त्यो ठाउँबाट भाग्नुभयो।
हुनुहुन्थ्यो हुनुहुन्थ्यो। एक त उहाँले टर्म्स नसकिँदै हिँड्नुभयो। नगरवासीहरू हामी सबैलाई त एक किसिमको त धोकै हो नि। हामीले त 5 वर्षलाई पठायो नि त उहाँलाई, हामीलाई पठायो नि त। हामीसँग कसलाई सोध्नुभयो त उहाँले, म 2 वर्षमा, 2 वर्ष मेरो बाँकी छ, 1-1.5 वर्ष मेरो बाँकी छ, म छोड्छु अब। हामीलाई त पिपुललाई त सोध्नु भएको छैन, उहाँले सोध्नु भएको छैन। डेमोक्रेसीमा त त्यो पनि त्यसले पनि काउन्ट गर्छ। फेरि काठमाडौँ जस्तो ठाउँमा उहाँ झापा पुग्नु भयो, झापा पनि कन्सियस ठाउँ हो है, फेरि यो काठमाडौँभन्दा धेरै अन्डर एस्टिमेट गर्ने ठाउँ होइन त्यो। त्यस्तो भावनाले एउटा त्यो रुलिङ गर्ने भन्ने कुराहरू त्यस्तो म्युजिकल टाइपले अगाडि बढ्ने विषय होइन। इमेच्योरनेस भन्छु म, अघि अपरिपक्वता हो। मानिस परिपक्व हुनुपर्छ, परिपक्व हुनैपर्छ, अनुभव हुनैपर्छ। उहाँ त राजनीतिमा आएको त यही 3 वर्ष मात्रै त हो नि, त्योभन्दा अगाडि त उहाँ अब जस्ट स्ट्रक्चरल इन्जिनियर र ऱ्यापर हो। त्यो लेभलको मान्छे पुग्नु भएको छ। ऱ्यापरको हिसाबमा, हास्य कलाकारको हिसाबमा हेरेर जाँदाखेरि त फेरि ग्वाटेमालामै आउनुपर्छ, ग्वाटेमाला पनि हास्य कलाकारै हो। उनी त्यो अवस्था भयो है। अर्को मुलुकमा हेर्नुहुन्छ भनेदेखि चाहिँ फेरि फुटबल प्लेयर आएका छन्, फुटबल प्लेयरहरूको चाहिँ कुन दुर्दशा भएको छ अरू अरू कन्ट्रीमा हेर्न जाने भने यस्तै यस्तै अरू विधाबाट आउँदाखेरि चाहिँ स्पेसलाइजेसन चाहिँ हुनुपर्दो रहेछ कि। स्पेसलाइजेसन कसरी
पाकिस्तान नै पनि उदाहरणीय छ।
क्रिकेटरकै हिसाबमा हेर्नुहोस् है, तीको पाकिस्तानकै हेर्नुहोस्। त्यसकारण चाहिँ पोलिटिक्स आफैमा यसमा पनि विज्ञता चाहिन्छ। पोलिटिक्स विज्ञता नभइकन गर्ने चिज होइन यो बेकार कुरो हो। यदि होइन जसले पनि पोलिटिक्स गर्न सक्छ भन्ने कुरा राख्यो भने त्यो गलत हो। पोलिटिक्समा मान्छे राम्रो मान्छे नै चाहिन्छ, त्यहाँ पनि क्वालिटीकै मान्छे चाहिन्छ। मैले फेरि त्यत्तिको एजुकेटेड मान्छेलाई क्वालिटी छैन भन्ने चाहिँ खोजेको होइन है, तर पोलिटिकल क्वालिटी चाहियो भन्न खोजेको।
गगन थापामा राजनीतिक गुण पूर्ण छ?
गगनजी खरी खराट खली खाएको राजनीतिज्ञ चाहिँ हो। ऊ आज भुलुक्क चाहिँ उम्लेर आएको र all of a sudden politics उसमा देखिएको मान्छे त गगन थापा होइन। उनको त विद्यार्थी राजनीतिदेखि ल्याएर गरेको सङ्घर्ष, त्यसपछि गएर गणतन्त्रको उसमा ल्याएर गिरिजाप्रसादसँग समस्या कन्फ्रन्टेसन गर्न सक्ने, उनलाई आफूलाई लागेको कुराहरूमा चाहिँ जोखिम मोल्न सक्ने, जोखिम त उहाँले दुई तिनचोटि मोलिसक्नुभयो त उहाँको राजनीतिक करियरमा। अहिले पनि त ठुलो जोखिम हो नि उहाँको, ठट्टा जोखिम त उहाँले प्ले गर्नुभएको होइन। राजनीति गर्ने मानिस चाहिँ म पुरानो नेतृत्वको हिसाबमा सिग्नेचर गरेर त्यो टिकट लिएर म चुनावै लड्दिनँ भनेर विश्वप्रकाशजी र चाहिँ गगनजीले त घोषणै गरेका हुन् त। घोषणै गरेर चाहिँ विशेष महाधिवेशन ल्याएर चाहिँ उहाँहरू स्थापित भएर आउनुभयो नि।
विशेष महाधिवेशन।
हो, राजनीति गर्ने मान्छेमा त्यो डिटर्मिनेसन चाहिन्छ। राइट कजमा म अघि बढेको छु, यो राइट कजको लागि चाहिँ म लड्छु।
मैनालीजी, अब तपाईँ अत्यन्तै सफल काबिल प्रशासक पनि हो। अघि यहाँले के भन्नुभयो भने गगनजी त चुनाव जिति नै सक्नुभयो, तपाईँले यत्तिकै यसो त भन्नु भएन। हामीलाई बुझ्ने गरी भनिदिनुहोस् न, गगन थापाको जित सुनिश्चित के कारणले छ?
सर्लाही जिल्ला मेरो पनि व्यक्तिगत रूपमा सम्पर्क राम्रो भएको जिल्ला हो। मेरो ससुराली सर्लाहीमा हो, मेरा मैनालीहरू थुप्रै त्यो सर्लाहीमा बस्छन्, ताकि गगनजीको उसमा होइन, गगनजीकै कन्स्टिट्युन्सीमा बहुत कम अपवाद मात्रै छन्। गगनजीको कन्स्टिट्युन्सी दक्षिण बेल्टमा पर्छ, बोर्डरसँग जोडिएको छ र त्यहाँ काङ्ग्रेस मात्रै समेट्दा, काङ्ग्रेस मात्रैको मत समेट्दाखेरि त्यहाँको चाहिँ 60 देखि 65% नेट काङ्ग्रेस मत छ त्यो कन्स्टिट्युन्सीमा। हिजोको दिनमा हिजोको दिनमा चाहिँ अमरेशजीले त्यहाँ जित्नुभएको चाहिँ फ्रस्ट्रेटेड काङ्ग्रेस, काङ्ग्रेस नेतृत्वप्रति आक्रोश पालेर बसेको काङ्ग्रेसले भोट दिएर अमरेशजी जित्नु भएको। त्यो ठाउँ त्यस्तो ठाउँ हो। त्यो ठाउँमा अब यहाँ अमरेशजीको र उहाँको परिरहेको अवस्था छ। फेरि यो देशमा कस्तो हुन्छ भनेदेखि चाहिँ अलिकता पावरमा को बढी पावरमा छ र भोलि चाहिँ पोटेन्सियल क्यान्डिडेट को हो भन्ने अवस्थाको हिसाबले नै हेर्ने। अमरेशजी अरूको कम्पेयरै नगरौँ, त्यहाँ कम्पिटिसन दुइटाको मात्रै हो। अमरेशजी बालेनजी हार्नुभयो भने आत्मदाह गर्ने त्यो नगरेको भए हुन्थ्यो। अत्यन्त मलाई बडो साथी हो, मैले एकचोटि टेलिफोन पनि गरेँ, इङ्गेज भयो है, त्यो त्यस्तो कुरो एनाउन्स नगरे भए हुन्थ्यो। अनि आफू हारे पनि आत्मदाह गर्ने, बालेन हारे पनि आत्मदाह गर्ने भनेर घोषणा गर्नुभएको छ। त्यो पनि उहाँले नगरे भए हुन्थ्यो, त्यो म भन्छु। अर्को आधार चाहिँ एउटै हो, अमरेशजीले पाउने भोट ब्याङ्क र गगनजीले पाउने भोट ब्याङ्क एउटै हो। त्यो भोट ब्याङ्कको हिसाबमा जब आधिकारिक पार्टी प्रेसिडेन्ट गइराखेको छ, जब फेरि त्यो उम्मेदवार चाहिँ भोलि प्राइम मिनिस्टर हुने भन्ने कुरा पक्का छ। पक्का कुन अर्थमा छ भनेदेखि चाहिँ मैले किन पक्का भनिराखेको छु भने गगनजी देशको प्रधानमन्त्री हुनुहुन्छ त्यहाँ जितेर आउने बित्तिकै। त्यो कुन अर्थमा हुनुहुन्छ भनेदेखि पार्लियामेन्ट अत्यन्त फ्रेजाइल हुन्छ। अस्तिको कम्पेयर गर्नुहुन्छ हिजोको पार्लियामेन्टभन्दा अब आउने पार्लियामेन्ट अत्यन्त फ्रेजाइल हुन्छ, कमजोर हुन्छ। त्यो कमजोर पार्लियामेन्टमा आज गभर्मेन्ट बनेको भोलिपल्टदेखि गभर्मेन्टलाई स्टेप डाउन गराउने चाहिँ फेरि कन्सपिरेसी सुरु हुन्छ। सुरु हुने बित्तिकै चाहिँ यो त एक वर्ष पनि एउटा गभर्मेन्ट चल्छ चल्दैन भन्ने किसिमको कुराहरूमा सन्देह गर्ने अवस्था प्रष्ट छ। अहिलेसम्मको चाहिँ सिनारियो जे देखिँदैछ पोलिटिकल सिनारियो, हुनेवाला प्रधानमन्त्री गगनजी, पार्टी प्रेसिडेन्ट गगनजी सर्लाहीले पाएको छ। त्यो अपर्च्युनिटी सर्लाहीले किन मिस गर्छ अहिले? कुनै हालतमा मिस गर्दैन, मिस गर्दैन। र मैले त्यहाँको चाहिँ पब्लिक ओपिनियनहरू चाहिँ म प्रतिनिधि मूलक हिसाबले म बुझ्दैछु, बुझेको हिसाबमा उहाँ अत्यन्त सहजताको साथ जित्दै हुनुहुन्छ।
अच्छा मनाइयो, अब अन्त्यमा यो निर्वाचनमा काङ्ग्रेसको स्थान कहाँ होला?
काङ्ग्रेसको स्थान निर्वाचनको परिणामको हिसाबमा कुराकानी गर्दाखेरि त अझै 15-20 दिन बाँकी छ। त्यो 15 दिनको 22 दिनको हिसाबमा रणनीतिक हिसाबले धेरै उतार चढाव पोलिटिक्समा आउन सक्छ, हुनसक्छ। तथापि दुई तिनवटा कुराहरूको हिसाबले काङ्ग्रेसलाई हेर्नुपर्ने हुन्छ। एउटा त काङ्ग्रेस भने डेमोक्रेटिक पार्टी हो। डेमोक्रेटिक पार्टीको हिसाबमा चाहिँ प्राय कन्सियस मान्छेहरू अनडेमोक्रेटिक हुनै सक्दैन, त्यो मान्छे प्राय डेमोक्रेटिकै हुन्छ। इभेन तपाईँले हेरिरहनु भयो होला, विश्व परिवेशमा चाहिँ हेर्दाखेरि कम्युनिस्टहरू पनि आफूलाई हामी चाहिँ डेमोक्रेट हौँ भन्छन्, किनभने we are working for the people. जब जनताको लागि हामी काम गरिरहेका छौँ त्यसकारण जनताको लागि काम गर्ने मान्छे चाहिँ डेमोक्रेट हुन्छ भन्छन्। र जनताको लागि काम गर्ने भनेर देखिएको, जनताको अधिकार संरक्षणको लागि अघि बढ्ने भनेको काङ्ग्रेस ऐतिहासिक हिसाबले नेपाली काङ्ग्रेस हो, राजनीतिक हिसाबमा नेपालमा एसेट हो नेपाली काङ्ग्रेस। कन्सियस मान्छेले बुझ्छ, सचेत मतदाताहरूमा यसमा कुनै दुविधा छैन। खालि काङ्ग्रेस बिग्रियो भन्ने चिन्ता मात्रै हो। त्यो बिग्रियो भन्ने चिन्ताको हिसाबमा नयाँ अनुहारलाई त हेर्न बाँकी छ, उनीहरूले के गर्छन्, कसरी ड्राइभ गर्छन् भोलि काङ्ग्रेसलाई भन्ने कुरा हेर्न बाँकी छ। त्यस हिसाबले काङ्ग्रेसको अबको इलेक्सनमा राम्रो अवस्था देख्छु, नम्बर 1। नम्बर 2, देशभर यिनीहरूको सङ्गठन त छँदैछ, किनभने एउटै पार्टी चाहिँ काङ्ग्रेस देखिया छ जसले सबै ठाउँमा चाहिँ आफ्नो क्यान्डिडेट दिन सकेको छ, त्यति मात्र नभएर प्राय प्राय एउटा कन्स्टिट्युन्सीमा त घोषणा गरेर मात्रै बाँकी हो, चुनाव जितेको अवस्था आइ नै सकेको छ एउटा त, त्यो अवस्थामा नि पुर्याइसकेको छ। त्यसले पनि काङ्ग्रेसको अवस्था के हो भन्ने कुरा देखाउँछ, नम्बर 2। नम्बर 3 चाहिँ के पनि हो फेरि भनेदेखि यो नयाँ पुस्ताहरूको आन्दोलनलाई एड्रेस गर्ने हिसाबले हामीले काङ्ग्रेस बदल्यौँ, अब देश बदल्छौँ भन्ने किसिमको जुन प्रण आएको छ नि, त्यो भनेको त एक्सनमा जानुपर्छ। एक्सनमा जाने भन्ने कुराहरूमा चाहिँ दुई तिनवटा कुरा टिकट दिँदाखेरिको हिसाबमा मैले बताइसकेँ, त्यसले पनि राम्रो पोजिटिभ सिग्नल दिइसक्यो।
भनेको 106 ठाउँमा नयाँ अनुहार पठाएको छ काङ्ग्रेसले।
यङ नयाँ नयाँ अनुहार आएको छ, फेस त चेन्ज भयो, फेस त चेन्ज भयो। त्यति मात्र पनि नभएर बुढा पुराना मानिसहरूले स्वतःस्फूर्त हिसाबले हामी हटिदिन्छौँ नि त। कस्तो राम्रो सौहार्द हेर्नुहोस् त, डेमोक्रेटिक पार्टीमा त्यस्तो राम्रो हुन्छ क्या, कुनै गुनासो नै छैन, आनन्दसँग चाहिँ बसेर उडिराखेका छन् र कुनै विद्रोह कतै पनि छैन, विद्रोह छैन अहिलेसम्म, विद्रोह देखिएको छैन। ताकि तपाईँ हामी सबैलाई थाहा छ, योभन्दा अगाडिका चाहिँ निर्वाचनहरूमा काङ्ग्रेसभित्रै कत्रो किसिमको चाहिँ विद्रोह र कलह थियो। त्यो विद्रोह नहुनुको पछाडि के भने काङ्ग्रेसले आफूलाई काङ्ग्रेस हुँ, नेपाली काङ्ग्रेस हुँ है म भनेर हिँड्ने अवस्था सिर्जना गरिदिएको छ। यसले पनि नेपाली काङ्ग्रेसको मत बढ्छ। र पहिला 27 लाख मत ल्याएको थियो, समानुपातिकतर्फ अहिले मतदाता सङ्ख्या पनि अलिकति बढेको छ। बढेर जाँदाखेरिको हिसाबमा मैले के देख्दैछु भनेदेखि चाहिँ त्रिपक्षीय भिडन्त छ अहिले, त्रिपक्षीय भिडन्त छ। त्रिपक्षीय भिडन्तको हिसाबमा मेजर ल्याप्सेस एमालेमा देखिया छ। Major lapses throughout the नेसनको अर्गनाइजेसनल पर्सपेक्टिभबाट हेर्दा नयाँ शक्तिमा देखिया छ, रासोपामा देखिया छ।
रासोपामा
यो दुइटै कुराहरूबाट सफल चाहिँ नेपाली काङ्ग्रेस देखेको छ। के आशा छ भने नेपाली काङ्ग्रेसमै छ भन्ने कुरा मतदातामा मेसेज गएको छ। त्यो मेसेज गएको कारणले मेरो विचारमा अहिलेको हिसाबमा म के देख्दैछु भनेदेखि चाहिँ नेपाली काङ्ग्रेस एक नम्बरको पार्टी हुन्छ। त्यसकारण चाहिँ नेपाली काङ्ग्रेसले सरकारको लिड गर्ने अवसर भोलिका दिनमा प्राप्त गर्छ यो इलेक्सनको नतिजा आएपछि भन्ने कुरा म दृढ छु।
हजुर, श्यामप्रसाद मैनालीज्यू, यहाँले आफ्नो व्यस्त समय हामीलाई उपलब्ध गराइदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद दिन्छौँ।
कर्मचारीलाई ल्याएर राजनीतिक विश्लेषण गराउनु भयो अनि राजनीतिक अलिअलि नलेज रहेछ भन्ने कुरा तपाईँले पत्याइदिनु भएकोमा तपाईँलाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु। तपाईँको लोकप्रिय सञ्चार माध्यम मार्फत मेरा आफ्ना भनाइहरू सम्पूर्ण न्यायप्रेमी र लोकतन्त्र प्रेमी मतदाताहरूमा पुगेकोमा म आभारी छु।
हजुर, धन्यवाद। आदरणीय दर्शकवृन्द, कार्यक्रम पुनश्चमा आज हामीले बदलिएको काङ्ग्रेस र आसन्न निर्वाचन माथि केन्द्रित रहेर कुराकानी गऱ्यौँ। कुराकानीमा हुनुहुन्थ्यो नेपाल सरकारका एकजना पूर्व सचिव श्यामप्रसाद मैनाली। कार्यक्रम हेरेर साथ दिनुहुने तपाईँ दर्शकलाई धेरै धेरै धन्यवाद दिँदै बिदा हुन्छौँ। नमस्कार।